हेलो अनि नमस्ते, welcome back to my YouTube channel. म रजिना पुन हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियो चाहिँ के सम्बन्धी हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। मेरो थम्बनेल र अनि त्यहाँबाट टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। तैपनि म चाहिँ अब बिहान भइसक्यो। आज हाम्रो घरमा चाहिँ धान रोप्ने कार्यक्रम छ। म चाहिँ स्कुल जानुपर्ने हुन्छ है, त्यही भएर म चाहिँ स्कुल गएर अनि स्कुलबाट आएपछि मैले धान रोप्न भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन, तर जे होस् म चाहिँ यहाँ यता खानासाना बनाएर राख्छु अनि हाम्रो खेतालाहरू आउनुहुन्छ अनि त्यहाँबाट त्यस पछाडि म चाहिँ बेलुका आएर भ्याएँ भने रोपौँला, नत्र भने अब के गर्नु है, उता पनि जानुपर्छ जागिरमा पनि, अनि यता पनि गर्दा अलि भ्याइँदैन जस्तो छ। तैपनि म चाहिँ खानासाना बनाएर यताउता चाहिँ गरिसक्छु, किनकि हाम्रो बिउ चाहिँ हिजो नै उखालिसकिएको छ। मैले भिडियो गर्नै भ्याउँदिनँ कि, किनकि म स्कुल गएको हुन्छु नि त, अनि स्कुल जाँदाखेरि त अनि यता काम भइसकेको हुन्छ, उताबाट आउँदाखेरि हुँदैन। त्यही भएर हाम्रो बिउ उखालिसकेको छ। अब चाहिँ म खाना बनाएर रेडी गर्दैछु। आज हाम्रो मैले धान रोप्न पाउँछु कि पाउँदिनँ होला, हेर्दै गर्नु होला है त मेरो भिडियोलाई अन्तिमसम्म। ल है साथीहरू, म चाहिँ रेडी भइसकेँ अब स्कुल जानलाई। अब म स्कुल गएँ है त। यहाँ धान रोप्दै हुनुहुन्छ, यति धेरै रोपिसक्नुभयो है साथी उहाँहरूले चाहिँ। म भर्खरै जाँदैछु। यहाँ बिचमा त खाली छ त। सँगसँगै जाँदैन, बाढी धेरै आउँछ भन्नुपर्छ। बाढी।
ल।
के गरेको हो?
के गरेको?
धान रोपेको भन्न।
धान रोपेको?
ल मेरो बुढालाई क्यामेरा पर्सन बनाउन नि गाह्रै भयो। के गरेको त नि मैले आज? सबजना के गरिराखेको छु?
धान रोपेको के गर्नु?
ल साथीहरू, हामीले के गरिसक्यो? धान रोपिसक्यो।
सिद्धिनला।
कोही बोल्दैनन्। अब चाहिँ भोक लागेको जस्तो छ। सबै खेत देखाउनु न बुढो।
देख्दैन।
हँ?
देख्दैन।
के भन्दा? त्यहाँ छ र धेरै खेत।
तल।
तलको त मैले अघि देखाइसकेँ।
अनि कहाँको खेत? यही खेत?
ल अब देखाउनु, मलाई देखाउनु। ल भयो। ल साथीहरू, हामीले आज धान पनि रोपिसक्यौँ। अस्ति हामीले आलु खनेको थियौँ। अब आज हामीले धान पनि रोपिसक्यौँ। अब फलेर काटेपछि खाने हो अरे। के भन्यो, के भन्यो?
ल भयो।
मेरो बुढालाई भिडियो नि बनाइदिनु। यहाँ चाहिँ दुध पाक्दैछ। हाम्रो चाहिँ खेत रोपेर भ्यायो। अब हामी दुध पकाउँदैछौँ। पानी पऱ्यो अरे। यस्तो अवस्था छ यहाँ छाता, यहाँ आगो दुध पकाउने। यहाँ हाम्रो निशान चिलायो। ऊ निशानको घर त्यहाँ। ऊ त्यो घर कसको हो? ऊ त्यो, ऊ त्यो, ऊ तल, ऊ काठको बनाएको के ऊ त्यहाँ? अँ, कसले बनाएको? निशानले हो? अँ, निशानको घर बनाएको रे त्यहाँ। यहाँ यत्रो आगो बलिसक्यो। पानी पर्यो है, पानी पर्यो। त्यो अघि आइस टकटकाएको त्यसले। बिजोक, हमारा बिजोक है इधर। दुध नउम्लेको देखेर नि आज त म दङ छक परेछु। दुध उम्लिँदैन साथीहरू, हेर्नुहोस्। अब म यता तपाईँहरूसँग बोल्दै गर्दाखेरि दुध उम्लेर गइसक्ने होला। यहाँ मेरो दुध त्यस्तो छ। ल, आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर तुरुन्तै सब्सक्राइब गरिदिइहाल्नु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यहाँबाट मैले मेरो भिडियोमा के कस्ता कमी कमजोरी गल्तीहरू गर्दैछु त्यो पनि मलाई सम्झाइदिनु होला है, कमेन्ट गर्दै म सुधार्नेछु। यति भन्दै आजको भिडियो यति नै। Bye bye. मेरो दुध उम्लियो, हेर्नुहोस् त। ओ my God, दुध उम्लियो फाइनली। इतनी खुसी, यति धेरै खुसी। यसरी दुध पाकिसक्यो। ल है साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिदिँदै गर्नुहोला। आजको लागि यति नै। अब भोक पनि लागिसक्यो, खाना खान्छु है। Bye bye.